कुनै समय उदयपुर सिमेन्ट पाउन सोर्सफोर्स लगाउनु पर्थ्यो, तर अहिले त्यही उदयपुर सिमेन्ट कारखानाबाट उत्पादित सिमेन्ट प्याकिङका लागि बोरा खरिद गर्न नसक्दा करोडौं मूल्य बराबरको सिमेन्ट नाश हुने अवस्थामा पुगेको छ। पछिल्ला 35 वर्षमा राजनीतिक हस्तक्षेपले थला परेको सिमेन्ट कारखाना नयाँ सरकार बनेसँगै तङ्ग्रिने आशा थियो, तर पछिल्ला 4 महिनामा यो कारखानालाई माथि उठाउन ठोस निर्णय हुन नसक्दा अन्यल झन बढेको छ। करिब 4 करोड रुपियाँ बराबरको क्लिङ्कर तयार रहेको र जिप्सन मिसाएर सिमेन्ट बनाउँदा 6 करोड मूल्य पर्ने भए पनि बैंक खाता रोक्का र कानुनी प्रक्रियाका कारण बोरा खरिद गर्न नसकिएको उद्योग प्रशासनको भनाइ छ।
त्यो रोक्का हुने हैन, रोक्का नभएको खाताबाट पनि पैसा तानिदिने। जसरी हामी सिमेन्ट चाहिँ बिक्री गर्यौँ, भोलिको दिनमा हामी प्रयासरत छौँ, अनि खातामा पैसा गयो, उता सप्लायरले थाहा पाउँछ अनि के गर्छ, पैसा चाहिँ तानिदिन्छ। त के भयो, हामीले चाहिँ त्यो पैसा कर्मचारीले चाहिँ 16 महिनादेखि तलब खान पाएको छैन हैन, अब हात र मुखको समस्या छ। त्यसले गर्दाखेरि यो कुरोहरूलाई कसरी सर्ट आउट गर्ने हैन, कसरी चाहिँ सेटलमेन्ट गर्ने भन्नेतिर हामी छलफलमा चाहिँ लागिरहेछौँ हैन।
उद्योगको खस्कँदो आर्थिक अवस्थाको प्रत्यक्ष मार बालवाला र पूर्व कर्मचारीहरूमा पनि परेको छ। विगत 16 महिनादेखि कर्मचारीहरूले तलब पाएका छैनन् भने वर्षौंदेखि सञ्चय कोष र नागरिक लगानी कोषमा रकम जम्मा हुन सकेको छैन। 10 जना सेवानिवृत्त कर्मचारीको त रकम पाउने आशै आशमा मृत्यु समेत भइसकेको छ।
मैले 32 वर्ष जागिर अवधि पुरा गरेर म चाहिँ पोहोरको साल असोज महिना चाहिँ म अवकाश, अनिवार्य अवकाश भएको हो। अहिलेसम्म मेरो मोटामोटी मेरै पनि एक वर्ष हुन आँटिसक्यो।
दक्षिण एसियाकै सर्वोत्कृष्ट चुनढुङ्गा खानी रहेको यस उद्योगको खानीमा अझै करिब 6 करोड 90 लाख मेट्रिक टन बराबरको कच्चा पदार्थ रहेको अनुमान छ। यो कच्चा पदार्थले अझै 150 वर्षभन्दा बढी सिमेन्ट उत्पादन गर्न सकिन्छ, तर पुराना मेसिन र फितलो व्यवस्थापनका कारण उत्पादन खस्कँदै गएको छ। उता स्थानीय सरकारले भने उद्योग सञ्चालन र निर्माण प्रक्रियामा आफूहरूलाई समावेश नगरिएको भन्दै असन्तुष्टि जनाएको छ।
कुनै अब वडा अध्यक्षलाई नराख्ने अथवा मेयर उपमेयरहरूलाई नराख्ने भएको कारणले गर्दा त्यो स्थानीय सरकारलाई थाहा भएन त्यो भित्र के भएको छ, कसो भएको छ, के बिग्रिया छ, के सामान ल्याउँदा ठिक हुन्छ, चल्छ, अथवा त्यो उद्योगलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ थाहा हुन्थ्यो नि त। स्थानीय सरकार हुँदाखेरि त्यो बोर्डमा अथवा सञ्चालक समितिमा स्थानीय सरकारको वडाको जुन वडामा छ अथवा जुन वडामा सञ्चालन भइरहेछ त्यो वडाको प्रतिनिधि जनप्रतिनिधिलाई राखिँदाखेरि एकदम राम्रो हुन्थ्यो र हरेक कुराहरूलाई चाहिँ सञ्चालनमा ल्याउन सजिलो पनि हुन्थ्यो।
विगतमा वार्षिक 25 लाख बोरासम्म सिमेन्ट उत्पादन गर्ने यस उद्योगले गत आर्थिक वर्षमा जम्मा 1,31,000 बोरा मात्र बजारमा पठाउन सक्यो। भौतिक क्षमता र पर्याप्त कच्चा पदार्थ भएर पनि उद्योग दिन प्रतिदिन टाट पल्टिने अवस्थामा पुगेको छ।
यसका केही सुधारहरू नगरिकन चलाउन सक्ने अवस्था पनि होइन। नेपाल सरकारले चाहिँ एडिबी मार्फत मन्त्रालयको पहलमा चाहिँ डिडिए एउटा चाहिँ परीक्षण भइसकेको छ, त्यसको रिपोर्ट मन्त्रालयमा गइसकेको छ। यसलाई चाहिँ सक्दो 4-5 महिनाभित्र चाहिँ टुङ्ग्याउने हिसाबको माथि चाहिँ पहल कदमी भइराखेको छ। हामी कर्मचारीहरूबाट पनि त्यहाँ चाहिँ फ्लो अफ गरेर हामीलाई चाहिँ यहाँ कठिनाइ भयो, हामी खान पाएका छैनौँ। नेपाल सरकारले चाहिँ अब नेपाल सरकारको उद्योग भएको हुनाले हामीलाई पनि हेरियोस्।
प्रचुर सम्भावना र पर्याप्त कच्चा पदार्थ हुँदाहुँदै पनि कानुनी झन्झट, प्रशासनिक ढिलासुस्ती र आर्थिक सङ्कटका कारण उदयपुर सिमेन्ट उद्योग धाराशायी बनेको छ। समयमै सरकारको ध्यान नगए करोडौंको सरकारी सम्पत्ति खेर जाने मात्र नभई यहाँ कार्यरत सयौं श्रमिकको भविष्य पनि अन्धकार हुने निश्चित छ। इमेज टेलिभिजनका लागि उदयपुरबाट माधव राज पोखरेलको रिपोर्ट।